यही नयाँ वर्षको दिनदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारी यति बेला निकै नै चर्चामा छ। हेरिसकेका दर्शकहरूले एकदम राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्, कति रोएर आएका छन्, कतिले चलचित्रको एकदमै तारिफ गरेका छन्। यो चलचित्रलाई मन नपराउने कोही पनि नहोला। र दयाहाङ राई अभिनीत अर्को चलचित्र बिहे पास पनि नयाँ वर्षको दिनमा नै रिलिज भएको थियो र चलचित्र बिहे पास फलप हुन्छ कि भन्ने सबैलाई डर थियो, तर जारी हेरिसकेका दर्शकहरूले अहिले बिहे पासतर्फ लम्किएर बिहे पासलाई पनि सुपरहिट बनाउने अवस्थामा रहेका छन्, किनकि चलचित्र बिहे पासको वर्ड अफ माउथ पनि एकदमै स्ट्रङ छ। चलचित्र बिहे पास पनि एकदमै राम्रो छ भनेर सबै दर्शकहरूले प्रतिक्रिया दिएपछि जारी हेरिसकेका दर्शकहरू अब बिहे पासतिर लागिरहेका छन्। तर चलचित्र बुलाकीको भने नामो निशान समेत देखिएन। नयाँ वर्षको दिनमा नाइ नभन्नुला छ पनि रिलिज हुने थियो, तर एडभान्स बुकिङमा कसैले पनि टिकट नकाटेपछि अब हुँदैन भनेर उनीहरूले निकालेका थिए, यानि उनीहरूले 1 गतेको दिनमा रिलिज गरेनन्। अब यहाँ हरेक कलाकारहरूले सोच्ने बेला आएको छ, यानि दयाहाङ राईको फिल्म हलमा चलेको बेलामा चाहे जोसुकै होस् उसले चाहिँ सँगै जुदायो भने उसको सिङ भाँचिन्छ, किनकि दयाहाङ राई भनेका यस्ता कलाकार भइसके जसले चाहिँ इतिहास रच्न सफल भएका छन्। त्यो नि एकपटक होइन, अब दुई पटक बक्स अफिसमा इतिहास रच्ने एउटा मात्रै कलाकार हुन् दयाहाङ राई। र चलचित्र जारीले पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो भने 2 दिनमै चलचित्र सुपरहिट साबित भइसकेको थियो बक्स अफिसमा। र चलचित्रले आगामी दिनहरूमा कति कमाउला त्यो त हेर्न बाँकी नै छ, तर चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ, चलचित्रले एकदमै राम्रो कमाइ गर्छ भन्ने सबैलाई लागेको छ। र यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको जोडीलाई एकदमै मन पराउनुहुन्छ र चलचित्र जारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।